मकैबारी चिया बगान निवासी मेघना दर्जीको पति करवीर चिया बगान निवासी पम्मे प्रधानको खरसाङ अस्पतालमा मृत्यु भएपछि पतिका आफन्तले शवसम्म हेर्न अनि छुन नदिएको पत्नी मेघना दर्जीले गुनासो पोखाएकी छिन्। आजको पत्रकार सम्मेलनको अवधि अखिल भारतीय नेपाली अनुसूचित जाति संघको केन्द्रीय अध्यक्ष कुबेर घतराज, महासचिव रिमेश मोथे, उपाध्यक्ष सीके लोहार, कृष्ण बर्मे, सहसचिव विमल दर्नाल, कोषाध्यक्ष बुद्धवीर सार्की आदि उपस्थित रहेका थिए। अखिल भारतीय नेपाली अनुसूचित जाति संघको केन्द्रीय महासचिव एवं अधिवक्ता रिमेश मोथेले पत्रकारहरूसँगको बातचितमा पीडित मेघना दमाईले 14 जूनको दिन खरसाङ थानामा प्राथमिक दर्ता गरेको अनि 15 जूनको दिन मेघना दमाईको केस रेजिस्टर भएको तिनले बताए। पम्मे प्रधानको परिवारहरू विरुद्ध एसटी एससी माथि प्रताडित गरिएको मामला दर्ता भएको तिनले बताए। मेघना दमाईलाई न्याय दिलाउन आफू एक अधिवक्ताको नाताले भनौं अथवा अखिल भारतीय नेपाली अनुसूचित जाति संघका नाताले सक्दो सहयोग पुर्याउने तिनले बताए। अहिले वैज्ञानिक युगमा पनि जातपात छुवाछुतको कुराले प्रताडित हुन दुःखपूर्ण घटना रहेको अधिवक्ता मोथेले थप बताए। पीडित महिला मेघना दमाईलाई न्याय दिलाउन अखिल भारतीय नेपाली अनुसूचित जाति संघको प्रतिनिधि टोलीले जिल्ला अधिकारीसँग पनि भेट गरेर ज्ञापन पत्र चढाएको महासचिव एवं अधिवक्ता रिमेश मोथेले थप बताएका छन्।
नमस्ते, मेरो नाम मेघना हो, मेघना दर्जी हो। अनि मेरो हस्बेन्डको नाम चाहिँ पम्मी प्रधान हो। अन्त म चाहिँ बस्दै थिएँ खरसाङ। मेरो हस्बेन्ड चाहिँ खरसाङको हो। अन्त हामी बिहा भएर हामी बसेको चाहिँ दार्जिलिङ मोडमा बस्यौँ। हामी बिहा भएको चाहिँ मार्च 15 तारिक 2020मा हो। अन्त त्यहाँदेखि हामी त्यहाँनिर एक महिना दार्जिलिङ मोड बस्यौँ। अन्त त्यहाँनिर बस्दाखेरि चाहिँ फेरि हामी सालबारी आयौँ। अन्त त्यहाँनिर बस्नु थाल्यौँ। एन शर्मा बडाको घरमा बस्दै थियौँ। अन्त मेरो हस्बेन्ड त्यहीँबाट ड्युटी जानु हुँदै थियो। जाँदा जाँदा अन्त त्यहाँदेखि हिजो अस्ति मेरो हस्बेन्ड बिमार हुनुभयो। अन्त मे 26 तारिक बिमार हुनुभयो। अन्त बिमार हुनुहुँदाखेरि चाहिँ मैले घरमा फोन गरेँ। अन्त उसको घरमा फोन गरेर बोलाउनु भन्नुभयो। अन्त मैले फोन गरेर बोलाउँदाखेरि चाहिँ अन्त मेरो हस्बेन्डलाई चाहिँ खरसाङ हस्पिटल लानु भनेर भन्नुभयो। किनभने मेरो हस्बेन्डको चाहिँ हार्टको र सुगर पेसेन्ट हो मेरो हस्बेन्ड चाहिँ। अन्त त्यहाँनिर खरसाङ हस्पिटल लानुभयो। खरसाङ हस्पिटल लानु हुँदाखेरि चाहिँ मलाई त्यहीँ छोडिदिनु भयो। मेरो हस्बेन्डको आमा बुबाहरूले मलाई त्यहीँ छोडिदिनु भयो। अन्त त्यहाँदेखि बेलुकाखेरि मेरो हस्बेन्डले फोन गर्नुभयो। अन्त फोन भयो भोलिपल्ट। त्यहाँदेखि म भोलिपल्ट गएँ, 27 तारिक गएँ। अन्त 27 तारिक जाँदाखेरि चाहिँ अन्त त्यहाँनिर मैले बिहानदेखि बेलुकासम्म म बसेँ। अन्त मेरो त्यहाँ कुनै बस्ने जग्गा पनि थिएन। अन्त उनीहरूको घरमा पनि मलाई लगेन। अन्त त्यो भएर म बेलुका नै म घर फर्केँ। फेरि मेथीबारी फर्किँदाखेरि चाहिँ फेरि फोन गरेर मलाई खोजेको खोजेको गर्नुभयो मेरो हस्बेन्डले। अन्त त्यहाँदेखि चाहिँ म त्यहाँदेखि भोलिपल्ट 28 तारिक फेरि गएर अन्त त्यहाँदेखि म त्यहीँनिर रुम रेन्टमा बसेँ। अन्त त्यहाँनिर मलाई दिएन कसैले, आफ्नो मान्छेहरूले पनि कसैले पनि दिएन बस्ने जग्गा। अन्त त्यो भएर म त्यहीँनिर रुम रेन्टमा बसेँ। अन्त त्यहाँनिर बसेर उसलाई मैले स्याहार सुसारहरू गरेँ। अन्त जब ऊ 30 तारिक अलिक साह्रो भयो, हार्टको उयो भएको रहेछ। अन्त हुँदाखेरि चाहिँ त्यहाँदेखि डक्टरले रेफर गरिदिनु भएको थियो सिलगढी। अन्त उसको बुवा आमाहरूले लानु भएन है। त्यहाँदेखि हस्पिटल पनि लगिदिनु भएन, त्यहीँ राख्नुभयो, बन्ड साइन गरी राख्नुभयो। अन्त बन्ड साइन गरेर राख्दाखेरि मैले कति हात जोडेर मैले उयो गर्दाखेरि मैले रुँदै उनीहरूलाई भनेँ, अन्त लैजाउँ उता लैजाउँ, उसको हार्टको हो, यहाँनिर हुँदैन ट्रिटमेन्ट, यहाँ उयो मात्रै सुगरको मात्रै हुँदैछ भन्दाखेरि पनि अन्त मेरो हस्बेन्डलाई लानु भएन है। उसको छोरा क्रिसले चाहिँ बन्ड साइन गरेर राख्नुभयो है, उसको छोरालाई साइन गर्नु लगाउनु भएछ। अन्त त्यहाँदेखि मैले यसो सिस्टरहरूलाई सोद्धाखेरि चाहिँ सिस्टरहरूले भन्नुभएको हो मलाई। अन्त त्यहाँदेखि 3 तारिक त्यतिकै राख्नुभयो, अलिक ठिक भएर लान्छु भन्नुभयो, लानु भएन। अन्त 3 तारिक चाहिँ फेरि अन्त छुट्टी मागेछ, उयो सिलगढी लान्छु, हार्टको डक्टर देखाउँछु भनेर डक्टरलाई भन्नुभएछ। अन्त हस्पिटलमा त्यसो भनिवरी चाहिँ छुट्टी मागेर अन्त त्यसो भन्नुभयो होइन। अन्त म चाहिँ दिदीहरूकोमा म गएको थिएँ। अन्त जाँदाखेरि मलाई अचानक फोन आयो। अन्त सासूले, मेरो हस्बेन्डको आमाले फोन गर्नुभएको थियो। अन्त फोन गर्नु हुँदाखेरि चाहिँ अन्त छुट्टी भयो भन्नुभयो। अन्त म चाहिँ दुगुर्दै अब गएँ हस्पिटल। जाँदाखेरि चाहिँ अन्त भरे छुट्टी मागेको रहेछ। अन्त मेरो हस्बेन्डले भन्नुभएको थियो म कहाँ पनि जाँदिनँ, मसँगै जान्छु भनेर भन्नुभयो मेरो हस्बेन्डले। तर उसको आमा बुवा भाइले अन्त मलाई दिनु भएन मेरो हस्बेन्डलाई होइन। त्यहाँदेखि दिनु भएन। त्यहाँदेखि नदिनु हुँदाखेरि चाहिँ अन्त मैले यसो भनेको थिएँ, म आफै लान्छु मेरो हस्बेन्डलाई भन्दाखेरि चाहिँ तिमी एक दुई दिन यतैतिर बस्दै गर्नु, म लान्छु, म अलिक दिन राखेर म ल्याइदिन्छु भन्ने कुराहरू गर्नुभयो। सासूहरूले त्यसो भन्नुभयो। अन्त त्यहाँदेखि मैले त्यस्तो हुँदैन, म पनि जान्छु भनेर भने होइन। म पनि उसलाई जहाँ लान्छ म त्यहीँ जान्छु भन्दाखेरि पनि तिमी जानु हुँदैन त्यहाँनिर, तिमीलाई म एक दुई दिन बादमा उयो गर्छु नि, यतैतिर बस भन्दै भन्नुभयो होइन। त्यहाँदेखि यत्रो दिन मैले खाइपिई नगरी नगरी होइन, उसलाई बिहान 6 बजी 6:30मा हस्पिटल जानु पर्थ्यो, बेलुका 9 बजी मात्रै म निस्किनु पर्थ्यो हस्पिटलबाट। मलाई कसै एक छाक खानु पनि मलाई सोध्नु भएन त्यो घरको मान्छेहरूले। सँगैमा दिउँसो बुवाहरूलाई ल्याइदिनु हुन्थ्यो, तर मलाई कहिल्यै सोध्नु भएन खानाहरूको लागि पनि। अन्त म हस्पिटलबाट रुम जाँदाखेरि मैले एउटा चिप्स खाएर म बस्नु परेको थियो। मैले त्यस्तो उयो गरेँ मेरो हस्बेन्डलाई, तर र पनि त्यहाँदेखि घर लानुभयो, उनीहरूको घर लानुभयो। अन्त त्यो दिन बेलुका मलाई मेरो हस्बेन्डले फोन गरिदेऊ बुहारीलाई भनेर भन्नुभएछ। अन्त मलाई फोन गर्नुभएको थियो। फोन गर्दाखेरि चाहिँ भन्नुभयो अन्त म भोलि आउँछु, तातो पानी तताइदेऊ भनेर भन्नुभयो। अन्त मैले हुन्छ भनेर भन्दाखेरि चाहिँ जब त्यहाँदेखि भोलि भयो, त्यहाँदेखि 4 तारिकको कुरा हो यो। 4 तारिक चाहिँ अन्त उसको आमाले चाहिँ, मेरो हस्बेन्डको आमाले मलाई फोन गर्नुभयो। फोन गर्दाखेरि चाहिँ जब ऊ साह्रो भयो तब मलाई फोन गरेर चाहिँ म ल्याइदिन्छु मेरो छोरालाई, तर तिम्रो रिस्कमा भन्दै मलाई त्यसो भन्नुभयो होइन। राम्रो हुँदाखेरि मलाई दिनु भएन मेरो हस्बेन्ड, जब साह्रो हुनुभयो तब मलाई मेरो हस्बेन्ड दिनुभयो होइन। त्यहाँदेखि मलाई बोलाउनु भयो, यहाँ एकखेप आऊ भनेर भन्नुभयो ससुराले। अन्त मैले हुन्छ भने। अन्त मेरो देवरै आयो, दिपेन आयो, दिपेन प्रधान आयो मलाई लिनु। त्यहाँदेखि जुन जग्गामा थिएँ त्यहाँनिर आएर अन्त मलाई लगेर जानुभयो। त्यो पनि मलाई सिधा रोड लानु भएन, बगानको बाटो, आधा बाटोदेखि बगानको बाटो जानु भनेर भन्यो। अन्त म गएँ, मेरो हस्बेन्डलाई हेर्दा एकदम सिरियस थियो मेरो हस्बेन्ड। सिरियस हुँदाखेरि अन्त मैले त्यहाँनिर रुएँ। अन्त त्यहाँदेखि मेरो हस्बेन्डले भन्यो पानी खान्छु भने, अन्त मैले पानीहरू दिएँ। अन्त हस्पिटल लैजाऊँ भन्दै म त रुँदै हस्पिटल लैजाऊँ भने। मैले सोचेँ कि उँधो नर्थ बेङ्गालतिर लान्छ होला हार्टको ट्रिटमेन्ट गराउनु भनेर मैले सोचेँ, तर फेरि खरसाङ लानुभयो, त्यहीँ लानुभयो, एसटियुमा राख्नुभयो। त्यहीँ राख्दा राख्दाखेरि अन्त मैले अब मेरो भाइ प्रभाकर आयो होइन। अन्त आउँदाखेरि चाहिँ हामी 5 दिन चाहिँ मेरो भाइ बस्यो, 4 दिन बस्दा 5 दिन बस्यो। त्यहाँदेखि त्यो दिन बेलुका चाहिँ देवर बसेको थियो। देवर बस्दाखेरि चाहिँ अन्त 5:30तिर नि मेरो हस्बेन्ड खस्नु भएको थिएछ, साह्रो भएको थिएछ। मलाई कसैले हामीलाई कल गरेन, तर उनीहरूको सन्तानहरूलाई कल गरेर सबैजना आएछ होइन। अन्त जब खस्नुभयो तब मलाई फोन गर्नुभयो मेरो देवरले, दिपेनले फोन गर्यो। अन्त फोन गर्दाखेरि चाहिँ अन्त त्यहाँदेखि म आएँ। म आउँदाखेरि चाहिँ मलाई भित्र पस्नु पनि दिएन एसटियुमा, मलाई मेरो हस्बेन्ड हेर्नु पनि दिनु भएन। त्यहाँदेखि उसको अब मेरो हस्बेन्डको काकीहरूले चाहिँ मलाई यसो भन्नुभयो, यसले त अब जति उयो पाउँछ हौ त्यस्तो भन्दै मलाई अब पर पर गरिदिनु भयो। मलाई त्यहाँनिर एसटियुमा जानु पनि दिएन है, म पर बस्नु पर्यो। त्यहाँदेखि जब मेरो भाइहरू आयो, भाइहरू आउँदाखेरि त्यहाँदेखि निकाल्यो है, 10-11 बजीतिर निकाल्यो। निकाल्दाखेरि अन्त म एकखेप हेर्छु भन्दाखेरि पनि मलाई दिएन हेर्नु हो। अन्त त्यहाँदेखि उसको बाउले चाहिँ अन्त एकखेप हेर्छ अरे भनेर भन्यो। अन्त त्यहाँदेखि मलाई पर परै उयो गर्यो। त्यहाँदेखि जब घर लग्यो, घर लाँदाखेरि चाहिँ अन्त घर लग्यो, मलाई पनि लानु त लगेछ है, म त्यतिखेर होसमा थिइनँ है। त्यहाँदेखि घर लगेछ, घर लगिसकेपछि पनि मलाई त पर लगाएर राखिरहेको रहेछ। जब मलाई उयो भयो त्यतिखेर म पर थिएँ है, त्यतिखेर म हस्बेन्डको छेउमा हुनुपर्नेमा म पर थिएँ, तर र पनि उयो भएन। अन्त भाइले भन्यो, मेरो भाइले प्रभाकरले भन्यो है, दिदी जाउँ नाना जाउँ भनेर भन्दाखेरि चाहिँ अन्त मैले जाउँ भनेर हेर्नु जाँदाखेरि पनि जब भित्र पसेर मैले उसलाई छुनु थालेँ, छुनु थाल्दाखेरि बाहिरको मान्छेहरूले यसलाई चाहिँ कसले भित्र हुल्यो, यसलाई बाहिर निकालिहाल्नु कि कसले हुलेको हौ त्यस्तो भन्नुभयो है। त्यसो भन्दाखेरि तर पनि मलाई बाहिर निकालेछ। बाहिर निकालेर म बाहिरै बसिरहेँ। बस्दाखेरि फेरि भएन, मलाई पर लानुभएछ, बोजूहरूको घरमा लानुभएको थियो। अन्त जब त्यहाँ लाँदाखेरि अन्त अब जुन एउटा नियम गर्नुपर्ने है नेपाली उयसमा, हिन्दू उयसमा, मलाई त्यो नियमहरू पनि गर्नु दिनु भएन। बाहिर निकालेर पर परै यसरी बुढाको खुट्टा छुनु भनेर फुल दिनु भनेर जाँदाखेरि पनि मलाई त्यहाँनिर कसैले दिनु भएन, छुनु हुँदैन, तिमी पर जानु, तिमी दमाई हो त्यस्तो भन्नुभयो मलाई होइन। त्यसो भन्नु हुँदाखेरि चाहिँ अन्त दिनु भएन। म टाढैबाट मैले हात यसरी जोड्नु पर्यो। मैले मेरो हस्बेन्डको चाहिँ मैले के पनि गर्नु पनि मैले पाइनँ होइन।
त्यहाँदेखि चाहिँ जब मेरो आन्टीहरू आउनुभयो, आन्टीहरू आएर मलाई त्यो घरमा लाँदाखेरि चाहिँ मलाई दमाई हो त्यहाँनिर बार्नु हुँदैन भन्दै त्यसोहरू भन्नुभयो होइन। मेरो लागि चाहिँ अहिले यतिखेर म मेरो हस्बेन्डको जुठ बारिराख्नु पर्नेमा अहिले म यहाँनिर कहाँ कहाँ पुगिरहेको छु। त्यहाँदेखि मलाई त्यहाँबाट आन्टीहरूले भन्नुभयो, त्यसो भनेर अन्त हामी थाना गयौँ। थाना गएर सानो उयो गरेर दिँदाखेरि त्यहाँ पनि पहिल्यै बात मारिसकेको रहेछ है। किन मेरो हस्बेन्डको चाहिँ पहिलाको उयो थियो होइन, पहिलाको उयो बुढी हुनुहुन्थेछ, हुँदाखेरि चाहिँ तर 5 वर्ष भइसकेको थियो छोडेको त छोडेको थिएछ। अब मैले अहिले भर्खरै चाल पाएँ, तर मलाई त मेरो हस्बेन्डले अर्कोसँग गएको भनेर मलाई भन्नुभएको र म बिहा भएँ उसित होइन। त्यहाँनिर थानामा जब गयौँ त्यतिखेर भन्नुभयो त्यहाँको अब उयोहरूले पनि उसले त पहिला बिहा पो गरेको थिएछ, बुढी काम गर्नु गएको रहेछ भन्दै भन्नुभयो है। हामीलाई केही उयो गरिदिनु भएन त्यहाँबाट पनि। अन्त हामी जब मलाई लिएर यहाँ दार्जिलिङ आउनुभयो, यहाँ दार्जिलिङ आउँदाखेरि चाहिँ त्यहाँदेखि भोलिपल्ट म यहाँनिर All India Nepali Civil Caste Association।
आज यहाँ प्रेस भेला भएको विषयमा म तपाईँहरूलाई मेरो परिचय दिँदै दुई शब्द राखिरहेको छु। र म Kuber Ghatraj, All India Nepali Scheduled Caste Association Central कमिटीको प्रेसिडेन्ट। र आज हामी फेरि अचानक यसरी प्रेस मिडियामा यसरी उपस्थित हुन बाध्य भइरहेको छौँ। र विशेष यो कोभिड-19 को महामारीमा हामी गाउँ गाउँमा अब अहिले सबै जात गोष्ठी मिलेर हामी सबै मानिसहरूलाई बिमारीदेखि सेफ्टी गर्नुको लागि हामी गाउँमा बसेर काम गरिरहेको समयमा आज अचानक यहाँ एकजना छोरीको यो एउटा केस आएको छ। र यो केस विषयमा चाहिँ के रहेछ भने उहाँ चाहिँ एउटा दमाई कम्युनिटीको एउटा छोरी र उहाँलाई बिहा गर्नुभएको एकजना प्रधान फ्यामिलीमा बिहा गर्नुभएको रहेछ। र यो विषयमा उहाँहरूको भित्र कतिवटा यो कुरोहरू सृष्टि भएको कारणले गर्दा आज प्रेस मिडियामा तपाईँहरूलाई म उहाँ बहिनी नानी आफैले उहाँको गुनासो तपाईँहरूको अगाडि राखिदियोस् भनेर यहाँ बहिनीलाई म भनिरहेछु।